सन्दीप लामिछानेले बल्ल पूर्ण रूपमा सफाइ पाएका छन्, सफाइ पाए जस्तै भएको छ। योभन्दा पहिला पनि पाटन उच्च अदालतले सन्दीप लामिछानेलाई सफाइ चाहिँ दिइसकेको थियो, तर पनि कुरा के थियो भन्दाखेरि सफाइ दिए पनि पूर्ण पाठ आएपछि फेरि सर्वोच्च अदालतमा लाने अधिकार हुन्थ्यो, गौशाला 26 को र सरकारी वकिलको कार्यालयको लान सक्ने सम्भावना हुन्थ्यो, लान पनि सक्थ्यो। पूर्ण पाठ आइसकेपछि हिजो मात्रै गौशाला 26 ले आफैले गएर सरकारी वकिलको कार्यालयमा नागरिकता शुद्ध लिएर गएर अबदेखि यो मुद्दा अगाडि नबढाइदिनु होला भन्ने, जो पीडकले नै यो नबढाइदिनु होला पीडा भयो भनेपछि सायद नबढ्ला भन्ने पनि भयो। र उनको भनाइ के छ भन्दाखेरि चाहिँ मलाई सामाजिक सञ्जालबाट धेरै दबाब आयो होइन, नर्मल अवस्था बिताउन पनि गाह्रो भयो, पढाइमा पनि त्यस्तै हेम्पर भयो, मलाई यो अब म गर्न सक्दिनँ, सहन सक्दिनँ भनेर उनले त्यो खालको निवेदन हालेकी छन्। अब त्यो हाले सँगसँगै सायद अझै पनि सरकारी वकिलले को कार्यालयले यसलाई पूर्णपाठ पढेर अझै लान सक्ने सम्भावना छ, तर लान त लाँदैन होला। अस्ति नैको सम्भावना अझ धेरै थियो, किनभने गौशाला 26 ले आफैले भावनाले, अब गौशाला 26 जुन पीडक छन् उनले नै भनेपछि अब उनले सायद नलैजाला। त्यसले गर्दाखेरि धेरैजना नेपालीहरूको माझमा चाहिँ एकदमै धेरै खुसीको कुरा आएको छ। किन भन्दाखेरि अझै पनि सन्दीप लामिछानेले लान्छन् कि यत्रो मुद्दा चलेको फेरि पनि अगाडि बढ्छ कि भन्ने एकदमै अलिकति भनौँ न भित्र काहीँ न काहीँ थियो सङ्कोच, त्यो पनि आजदेखि क्लियर भएको छ। सायद अब यो अगाडि नबढ्ला, नबढोस् पनि। सन्दीप लामिछाने र गौशाला 26लाई सबैजनालाई शुभकामना।